यतिखेर हामी नेपालगञ्ज आइपुग्यौँ। नेपालगञ्जमा रहेको होटल पौवामा अहिले हामीलाई भेट्न धेरै व्यक्तित्वहरू आफ्ना हराएका मान्छेहरूको तस्बिर बोकेर आउनु भएको छ। भगवान रूपी आमाहरू, दिदीहरू, दाईहरू आज आफ्ना मान्छे भेटिने आशामा आउनु भएको छ। यी तस्बिरहरू आफ्नो मान्छे कहाँ हरायो थाहा छैन, कतै भेटिन्छ कि भन्ने आशा बोकेर सयौँ मान्छेहरू हुनुहुन्छ। कति त अहिले आउँदै हुनुहुन्छ। अहिले यो त एउटा समयको यो भेट हो, तर कति त अब दिनभरिमा हुनुहुन्छ। हेर्नुहोस् त, यी फोटाहरू बोकेर आज आफ्ना मान्छेको केही अत्तो पत्तो छैन। यता तस्बिर छ, सबैजनाको यो पीडाले मन रुन्छ कि लास कि सास केही नपाएर। हेर्नुहोस् त, यस्ता आमाहरू, भगवानहरू जो जीवनको उत्तरार्धमा पुग्दै हुनुहुन्छ, आज यस्ता आमाहरूले जीवनको अन्तिमचोटि भन्दै हुनुहुन्छ, मेरो मान्छेको कि लास चाहियो कि सास चाहियो। यो तस्बिरले सायद सबैलाई रुवाउँछ, सबैलाई भावुक बनाउँछ। आज संसारमा योभन्दा पीडा केही पनि रहन्छ। बरु हरेक रोगको उपचार गर्दा गर्दै रोगै लाएर आफ्नै अगाडि मान्छे गएछ भने पनि चित्त बुझ्थ्यो होला, तर लास पनि नहुँदा, सास पनि नहुँदा यस्ता आमाहरू भक्कानिएर आफ्ना मान्छेहरू बोक्दै हुनुहुन्छ। यस्ता आमाहरूको मनभित्र खेलेको पीडालाई म नजिकबाट बुझ्न सक्छु। नरुनु, रुने होइन नि, म छु नि, म छु, मन छोरो हो नि, के भयो?
मेरो श्रीमान हराउनु भयो, बनकटुवा बैजनाथ 5बाट हराउनु भयो।
बैजनाथबाट?
हजुर, बनकटुवा बैजनाथ 5बाट।
हजुर को हराउनु भयो?
मेरो बुवा।
बुवा हराउनु भयो।
यिनीहरू छोरी हुनु, ज्वाइँ हुनु।
बुवा हराएर सबैजनाको आँखामा आँसु मात्रै छ। यस्ता आमाहरू जीवनभर दुःख सङ्घर्ष गर्नुभयो, जीवनको अन्तिमचोटि आफ्ना मान्छे खोज्न आउनु भएको छ। म सोध्छु, हजुरहरूलाई सोध्छु, हजुर को हराउनु भयो?
बुढा हराउनु भएको छ।
बुढा हराएर आफ्नो फोटो बोकेर, उहाँको फोटो बोकेर आउनु भएको छ। हजुर को हुनुहुन्छ? हजुर बुढा। हजुरको को? श्रीमान। हजुरको बहिनी। हजुरको ससुरा।
मेरो ससुरा।
हजुरको को हराउनु भयो?
श्रीमान।
श्रीमान। अब यस सबैको आफ्नो पीडा छ। बुवा हजुरको को हराएर आउनु भएको थियो?
म कृष्ण बस्नेतको जस्तै समस्या लिएर।
ए ल, त्यसलाई म सल्लाह गर्छु है। हजुर को हराउनु भयो? श्रीमान। कति वर्ष भयो? 18 वर्ष। हजुर को हराउनु भयो? दाई, आफ्नो दाई। सबैको आफ्नो पीडा छन्। यो सबैलाई सोध्ने हो भने त यहीँ यति धेरै बेर लाग्छ। आज आमा को हराएर आउनुभयो? छोरो हराएर। कहाँदेखि आउनुभयो?
दाङदेखि।
दाङदेखि।
हजुर, दाङ।
हजुर कहाँदेखि आउनुभयो? हजुर कहाँबाट आउनुभयो? कैलालीबाट। कैलाली आउँदै थियौँ त हामी। हजुर कहाँबाट? कोलपुरबाट। हजुर कहाँबाट? कोलपुरबाट। को हराएको? छोरो। हजुर को हराउनु भयो? ए हजुर को हराएर आउनुभयो? मम्मी हराएर आफ्नो बच्चा बोकेर आउनु भएको छ। सानो फोटो देखाउँदै हुनुहुन्छ, आफूसँग भएको फोटो।
मलाई थाहा थिएन, छोरा।
हजुरको छोरा हो?
हजुर।
एउटै छोरा हो।
हजुर।
हजुर यो पीडादायक दृश्यले सबैलाई रुवाउँछ। यस्ता सबैको आँखामा आँसु मात्रै छ। सायद केही यो जस्तो पीडा केही पनि होइन। हामी उहाँहरूको पीडालाई नजिकबाट बुझ्न, हराएका मान्छेहरूको वास्तविकता बुझ्न, कतै खोजी प्रयास गरेर कसैका मान्छे भेटिनुहुन्छ कि भन्ने आशा लिगेर कतै हुन्छ कि भनेर हामी यतिखेर नेपालगञ्ज आइपुगेका छौँ। नेपालगञ्जको होटल पौवामा आज वैशाखको 27 गते हामी यहाँ छौँ। यही हो, फेरि भोलि वैशाखको 28 गते हामी यहाँ हुँदैनौँ। फेरि भोलि मान्छेहरूले यहीँ हुनुहुन्छ कि भनेर आएर दुःख नपाउनु होला। आज वैशाखको 27 गते दिनभरि नै हामी होटल पौवा नेपालगञ्जमा रहनेछौँ। यही गरेँ हजुरहरू सबैलाई यही कुरा भन्छु कि नआत्तिनुहोस्, म प्रयास गर्छु, भएसम्म गर्छु, हुन्छ भनेर आशा पनि देखाउँदिनँ, मिठो कुरा पनि गर्दिनँ, केही पनि दिनु पर्दैन, कसैले एक रुपियाँ पैसा दिनु पर्दैन। अघि नै पनि भनेको छु, एक रुपियाँ खर्च लाग्दैन। म तपाईँहरूको छोरा हुँ, ऊ उहाँ आमाकै छोरो हो, उहाँकै छोरा हो। सबैले त पाउन सम्भव छैन नि त, उहाँले के सबैलाई पाउन सक्नुहुन्छ र सक्नुहुन्न नि। फरक आमा कोखबाट जन्म दिए भए पनि आमा त आमा हो नि त, कोख त उही त हो सबैको है। त्यस कारण म तपाईँहरूकै छोरा सम्झिनुहोस्, भाइ सम्झिनुहोस्, मलाई भन्न केही कुरा अप्ठ्यारो नमान्नु होला। तपाईँले निर्धक्क भएर भन्नुहोस्। यो बेलामा मात्र अरू पनि दुःख पर्दा पनि त्यो हाम्रो छोरो अरे, त्यो मेरो एउटा छोरो त चितवनमा छ भन्ने सम्झिनुहोस् सधैँभरि। र हामी यहाँ आएको किन हो भने हजुरहरूले फोन गर्नुहुन्थ्यो, कतिले फोनमा काम गरिदिनु पर्यो, खोजिदिनु पर्यो भन्ने पनि धेरैजना हुनुहुन्छ, तर हामीलाई वास्तविकता थाहा छैन नि त। तपाईँको मान्छेका बारेमा त हामीलाई सबै थाहा हुँदैन नि त। अहिले त सबै मान्छे सही छन् भन्ने छैन नि त। हामी हजारवटा राम्रा काम गर्दाखेरि एउटा मात्रै नराम्रो काम भएछ भने त्यही नराम्रो कामले जित्छ। संसार त त्यो पो छ त। त्यस कारणले हामी किन भेट्न आएको भने झुट नहोस्, गलत नहोस्, आफ्नै आँखा अगाडि कुरा गर्न पाइयो जस्तो पाएको केही हुन्न भनेर भेट्न आएका हौँ। यति बुझिदिनुहोस्। अब हजुरहरूको हामीले पालै पालो काम गर्छौँ। हजुर को हुनुहुन्छ उहाँ? श्रीमान। हजुर को हुनुहुन्छ? ज्वाइँ। हजुर को हुनुहुन्छ? घरमा भएका यस्ता सानसाना फोटोहरू लिएर आफ्ना मान्छे खोज्न आउनु भएको छ। यो फोटो उहाँहरूले सायद कतै राखेर पूजा पनि गर्नुहुन्छ होला अथवा केही सम्मान गर्नुहुन्छ होला, भित्तामा राख्नुहुन्छ होला। यी यस्ता फोटाहरू लिएर आफ्ना मान्छे खोज्न आउनु भएको छ। यो मानवताको यात्रा हो। यो संसारभरि यो म्यासेज पुगोस् कि हराएका मान्छे खोज्नुपर्छ।
परिवारले खोज्नुपर्छ भन्ने एउटा अभियान हो। त्यसकारण फेरि पनि अन्तिममा एउटा आग्रह गर्छु, कसैले बाटोमा यात्रा गर्दै हुनुहुन्छ, हजुरहरूको मध्येबाट गाडी लिएर हिँड्ने, बाइक लिएर हिँड्ने, स्कुटर लिएर कोही हिँड्नुहुन्छ, तर बाटोमा कोही अल्पत्र एकजना मान्छे देख्नुभयो भने त्यो मान्छे कहाँको होला भनेर चाहिँ बुझ्ने प्रयास गर्नुहोला। तपाईँहरूको नभए कसै न कसैको दाइ त हो, कसै न कसैको भाइ त हो, कसै कसैको बहिनी त हो। त्यसकारण हामी आफै कोही यात्रा गर्दै गर्दा कोही देख्नुभयो भने बाबु रोक त, छोरा रोक त, यो गाडीभित्र गाडी यो बाटोमा मान्छे कोही हो भनेर हेर्नु हो। केही गर्नु नसके पनि उसका बारेमा थोरै सोधेर, अहिले त हजुरहरूको पनि फेसबुक छ नि त, हजुरहरूको पनि टिकटक छ नि त, आफ्नो फेसबुक र टिकटकमा राखिदिनु भयो भने त्यो मान्छेको घर पत्ता लाग्न सक्छ। तपाईँले आफ्नो मान्छे नपाए पनि त अर्काले घर पाउँछ। त्यसकारण बाटोमा सुत्नेहरू कोही खाते होइनन्, कोही पागल होइनन्। आज हामीले भनिरहेको खाते पागल भनिरहेको मान्छे कतै हाम्रो दाइ त होला, कतै भाइ होला, अनि मेरो भाइलाई खाते भन्ने भन्न त मिल्दैन नि त। त्यसकारण तपाईँहरूलाई कति पीडा छ। त्यसकारण बाटोमा हिँड्दै गर्दा कोही अल्पत्र मान्छे देख्नुभयो भने एकचोटि रोकेरै सोध्नु होला। अलि अप्ठ्यारो लाग्छ भने दुई तिनजना मान्छे गएर सोध्नुहोस्, एक्लै जान गाह्रो हुन्छ भने, तर कहाँ हो घर भनेर सोध्नुभयो भने कतै यहीँ मध्येबाट तपाईँहरूकै मान्छे पनि त भेटिन सक्नुहुन्छ। कोही नेपालगञ्जबाट पूर्व बिर्तामोडतिर गएर अल्पत्र पर्या पनि हुनसक्छ, काठमाडौँमा अल्पत्र पर्या पनि त हुनसक्छ। त्यसकारण हामीले प्रयास गरौँ, यही भन्न चाहन्छु। र यो मानवीय यात्राका क्रममा नेपालगञ्जमा छौँ, हामी प्रयास गर्छौँ। सबैलाई यही आग्रह गर्दै सबैलाई आज 27 गते दिनभरि होटल पौवामा भेट्ने बाचा विश्वास दिलाउन चाहन्छु। सबैको राम्रो होस्। नमस्कार।